र यसपछि हाम्रो कमल दवाडी सर हुनुहुन्छ। कमल चन्द्र दवाडी सर, हजुर अनम्युट गरेर बोल्दा हुन्छ।
नमस्कार।
नमस्कार सर, जय होस्।
नमस्कार गुरु, सम्पूर्ण गुरुहरू मित्र साथीहरूलाई चाहिँ हामी 2 महिनासम्म यो चाहिँ एउटा प्लेटफर्ममा बसियो। यो हाम्रो गुरुलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। म चाहिँ यो प्रसङ्ग अलिकति मेरो सुरुमा जोड्न खोजेँ गुरु। मलाई त्यस्तै भएर एकचोटि चाहिँ म एउटा गुरु कहाँ देखाउन गएको थिएँ। अनि त्यो गुरुलाई मैले देखाएँ, देखाइसकेपछि मलाई अलिकति कन्फ्युज भयो। त्यसपछि म अर्को गुरुकोमा पनि गएँ। अनि अर्को गुरुकोमा गएर देखाउँदाखेरि फेरि के थियो भने उहाँ पनि डाक्टर नै हो, यो स्पेसलाइज नै ज्योतिषमा गर्नुभएको डक्टर। अनि त्यो डक्टर भाठा डक्टर गरेको गुरु भाठा जाँदाखेरि पनि एउटा कुरो त्यो एकजना चाहिँ म बिबिएस पढ्दाखेरि इन्टर र बिबिएस सँगै पढेको साथी चाहिँ यही ज्योतिष पेसामा लाएर उहाँले चाहिँ पत्रकारितामा लाग्नुभयो, त्यसै ज्योतिषमा लाएर उहाँले चाहिँ आफ्नै अफिस चाहिँ लिएर पुरा अफिसै चलाउने साथीलाई देखाइरहेको थिएँ। देखाउँदाखेरि होइन यसले त कति पढाएको छ र अलिक पढेको जानेकै मान्छे भाटा देखाउँछु भन्ने मलाई लाग्यो कुरा। लगाइसकेपछि अनि एकजना नाम चलेकै पण्डितसँग चाहिँ ज्योतिषसँग पिएचडी गरेर ज्योतिषसँग देखाएँ। उहाँको र उहाँकोमा नि कुरा अझ अलिकति फरक पऱ्यो। त्यसपछि अझ मलाई कन्फ्युज भएपछि म चाहिँ त्यहाँबाट फेरि अर्को त्यस्तै चाहिँ पिएचडी गरेको एकदमै वरिष्ठ पण्डित भाटेमा पुगेँ म। अनि गएर चाहिँ देखाएँ, तर तिनैजनाको चाहिँ भन्ने दृष्टिकोण मैले बुझ्न फरक बुझेँ कि के बुझेँ। अनि मान्छेको चाहिँ अब मैले चाहिँ के भयो भने दुईवटा ज्योतिष भयो। अनि अर्को चाहिँ म तान्त्रिक भाटामा गएको हो, अर्को ज्योतिष चाहिँ डक्टर। अनि उहाँ भाटा गइसकेपछि मलाई चाहिँ के लाग्यो भने वास्तवमा मेरो चाहिँ रहेछ त के भन्ने खालको मलाई जिज्ञासा भयो कि गुरु खास। अनि त्यो भइसकेपछि म यो सिक्छु भन्ने कुरो आइसकेपछि अनि मैले त्यहाँबाट बल्ल अनि यी कुराहरू अनि पढ्छु भनेर अनि वेबसाइटमा फेसबुकमा हेर्दाखेरि गुरुको आयो। अनि मैले चाहिँ अब न्युमरोलोजी पनि पढेँ। म पनि मेरो अफिसमा चाहिँ म एउटा ट्रेनिङहरू दिने अनि अलिकति सिनियर पोस्टमै छु होइन। अनि अब पाँच छ सय छ 700 जना स्टाफ भएको अफिसमा। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ मलाई यो चाहिँ सिक्न पर्ने रहेछ भने अनि मैले न्युमरोलोजी पनि गुरुसँग सिकेँ, वास्तु पनि लिएँ। अनि यो पनि गरेको छु र मैले यो साथसाथमा चाहिँ अब गुरुको नोटको साथमा अरू बुकहरू पनि कलेक्सन गरेर अहिले यो न्युमरोलोजीको बुकहरू पनि गुरुले अस्ति भनेपछि ल्याएर अहिले चाहिँ अलिकति डिप अध्ययनमै छु म। र मलाई चाहिँ के छ भने यति अध्ययनले चाहिँ मलाई पुगेन भन्ने चाहिँ मेरो चाहिँ विश्लेषण पुगेको छ। अब यो हजुरले दिएको नोट अनुसारको त यो छ, आफ्नो लेभलमा त बेस त बनाइदिनु भएको छ गुरुले। फर्दर मोर चाहिँ म चाहिँ अहिले चाहिँ मलाई चाहिँ के लागेको छ भने हामीले बोलेपछि त त्यो कुरो त अलिक पूर्ण हुने बोल्नुपर्छ भन्ने खालको मेरो चाहिँ मान्यता हुन्छ कि गुरु। अनि त्यो भएर म चाहिँ अझ बढी चाहिँ स्टडी गर्नेवाला छु।
एकदमै राम्रो, तपाईँ विद्यार्थी राम्रो के प्रश्न पनि गरिरहन्थ्यो, अरू साथीहरूलाई पनि त्यसले इक्जाम्पल भयो। ल, यहाँले आफ्नो हेर्नु त, ज्योतिष शास्त्रले आफूलाई खुसी हुन सिकाउँछ, प्रब्लमलाई स्वीकार गर्न सिकाउँछ, प्रब्लमलाई चाहिँ कुनै सल्युसनतिर माइन्ड जान्छ। त्यही भएर हजुरको पनि व्यक्तिगत जीवनमा त्यही हामी चाहन्छौँ कि हजुरले प्रब्लमलाई स्वीकार गर्नुपर्छ, त्यहाँ केही सोल्युसन खोजिन्छ कि भने त्यो सर्च गर्नुपर्छ, काहीँ न काहीँ केही अवस्था हेर्नुपर्छ र यसरी नै कसरी हुन्छ आफ्नो जीवनलाई बुझ्ने अभ्यास गर्नुपर्छ र यही अनुरोध गर्दै हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको व्यक्तिगत जीवनमा साथै आफ्नो हरेक काम प्रगति होस्, म त्यही चाहन्छु। ल,